तर त्यसलाई जुन तरिकाले प्रवर्धन गर्न सक्नुपर्थ्यो त्यो गर्न नसकेको आक्रोश चाहिँ स्पष्ट मतदाताहरूमा चाहिँ झल्किएको छ। यो यद्यपि एमालेको नेता भएकोले मात्रै होइन कि होला, उहाँ स्वर्गीय हुनुभयो, हाम्रो सम्मान पनि छ, नेपालको संविधान बनाउनमा उहाँको जुन खाले भूमिका थियो, जुन शालीनता थियो, कतिपय कन्डिसनमा भ्रष्टाचारको आरोप उहाँमाथि लागेन भन्ने छ, उहाँको अहिले छोरा उम्मेदवार हुनुहुन्छ होइन, तर पनि मतदाताहरूले भनेको कुरा त हामीले भन्नु पऱ्यो नि त।
एकदम। जस्तो यही अब मुख्य चाहिँ अब सुभाष नेम्वाङजी यहाँले भन्नुभयो होइन, नेपालको संविधान अहिले यो चाहिँ संवैधानिक प्रक्रिया नयाँ संविधान बन्नमा जुन किसिमको उहाँको भूमिका छ त्यो त हामी सबैले स्वीकार्नै पर्ने हुन्छ। उहाँको सुपुत्र अहिले चाहिँ यहाँ चुनावी मैदानमा हुनुहुन्छ। उहाँ उठ्दै गर्दाको आलोचना चाहिँ अब यो राजतन्त्रको छनक भयो, यो छोरा आयो भन्ने हिसाबले यहाँ चाहिँ एमालेका चाहिँ धेरै दुःख गरेका कार्यकर्ताहरूले मौका पाएनन् भन्ने एउटा आलोचनाको त्यो पाटो पनि छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? स्वाभाविक हो राजनीतिमा यो बाउपछि छोरा आउनु स्वाभाविक हो।
एकदमै होइन, यस्तो छ होइन, यसलाई स्वाभाविक मान्न सकिँदैन। तर कतिपय अवस्थामा राजनीतिक दलहरूले गर्छन् के भन्दाखेरि चुनाव जित्नका निम्ति एउटा अस्त्रलाई चाहिँ अपनाउने गर्छन् क्या।
हजुर।
अहिले ठ्याक्कै नेकपा एमाले के गरेको देखिन्छ भने सुभाष चन्द्र नेम्वाङको एउटा जुन स्याम्प्याथी, एउटा सहानुभूति मत कलेक्सन होस् भन्ने मात्रै हो। सुवाङ नेवाङलाई नेता बनाउने, सुवाङ नेवाङलाई चाहिँ इस्टाब्लिस गर्ने एमालेको ध्येय होइन। चुनाव जसरी पनि जित्नुपर्छ, त्यो चुनाव जसरी पनि जितिने कारण भनेको सुभाष नेवाङको जुन एउटा सुभाष नेवाङप्रति उहाँको मृत्युपछि, उहाँको स्वर्गारोहणपछि पाइने एउटा स्याम्पेथी मत नेकपा एमाले पाउन सक्छ भन्ने साइकोलोजीबाट एमाले टाढा रहेको होइन। अब त्यसरी पनि भन्न मिल्दैन, तर त्यसले झन् ठुलो घाटा गरेको जस्तो चाहिँ मलाई लाग्यो। यहाँका इस्टाब्लिस्ड पुराना लिडरहरू, पुराना नेताहरू चाहिँ घुमाउरो पाराले इन्टरनल तरिकाले असन्तुष्टि उहाँहरूमा बढेको देखिएको छ क्या। त्यो असन्तुष्टिको फाइदा चाहिँ अहिले ठ्याक्कै यता गएर फेरि पहिचानवादीहरूलाई हुने देखिएको छ। हामीले वडा वडामा, गाउँ गाउँमा जब पुग्यौँ त्यहाँ चाहिँ अनौपचारिक अथवा सूक्ष्म काने खुसी हुन्छ नि इन्टरनल रूपमा, पार्टी ठिक छ, वडा कमिटीको फलानु भइरहे पनि यिनीहरूले जुन तरिकाले हामीलाई गरेका छन् यसपालि चाहिँ है भन्ने टाइपको त्यो देखिन्छ क्या उहाँहरूमा।
हजुर।
तसर्थ पर्सनालिटिज रूपमा, व्यक्तिगत रूपमा सुवाङ नेवाङजी युवा हुनुहुन्छ होला होइन, तर
होइन, फेरि तपाईँको लाइन चाहिँ राजनीतिमा युवा आउनुपर्छ भनेर धेरै अन्तर्वार्ता गरेका छौँ क्या हामीले तपाईँसँग।
हो छ, मेरो छ, राजनीतिमा युवा आउनुपर्छ भन्ने छ होइन, तर अब कुन युवालाई भन्ने पनि हो नि त हाम्रो त। कुन युवा, युवाको भूमिका के रहने, युवा राजनीतिमा कतिको सक्रिय हुने होइन, समाजप्रति योगदान कतिको हुने भन्ने पनि हो नि होइन। बाउ छ हुनुहुन्थ्यो भन्दैमा यो लिगेसीको राजनीति होइन, परिवारवादको राजनीति, नेपोटिजमको राजनीति गरेर त सम्भव हुँदैन होला। त्यो फेरि त्यो पार्टीका क्रियाशील मतहरू उहाँलाई आउन सक्ने सम्भावना रहला, तर त्यसले घाटा पनि छ भन्न खोजेको क्या। घाटा के छ भने इस्टाब्लिस्ड पुराना लिडरहरूभित्र यहाँका जो पहिलादेखि सुभाष नेवाङ पछाडि जसले सुभाष नेवाङलाई सुभाष नेवाङ बनाउनका निम्ति मद्दत गर्नुभयो, जसले खटिनुभयो, उहाँहरूको पनि आकाङ्क्षा थियो होला नि त। तर ती मतहरू चाहिँ डाइभर्ट हुने देखियो भनेको क्या, यसले घाटा पनि छ। तर अब राजनीति हो, नेकपा एमाले अथवा उहाँहरूले के सोच्नु भएको होला भने त्यो स्याम्प्याथी, त्यो सहानुभूतिको भोट पाएर हामीले जित्छौँ भनेर सुवाङजीलाई अगाडि सार्नु भएको होला। तर पर्सनल रूपमा मेरो अन्डरस्ट्यान्डिङ के थियो भने समाजमा 4-5 वर्ष त भिज्न आवश्यक छ नि त। राजनीति गर्ने मन भए पनि 5 वर्ष राम्रोसँग भिजेर बेला बेला आएर होइन, सेवा गरेर सेवामुखी कार्यहरू गरेको भए सहज हुन्थ्यो होला। यद्यपि अहिले हामी म त कसैलाई जिताउने अथवा कसैको पक्षमा वा कसैको विपक्षमा भन्दा पनि समाजको सूक्ष्म
होइन, तपाईँले चाहिँ यो फ्याक्ट चेक भन्छ नि, जे देख्नुहुन्छ त्यो भन्ने हो।
अध्ययन गरेर गर्न आएको हुनाले ठ्याक्कै तपाईँले भने जस्तै सहानुभूति भोट बटुल्नका निम्ति सुवाङ नेवाङलाई अगाडि सारियो। अब यहाँको जुन अस्तिको पहिचान कोशी नामान्तरण पश्चात जुन एमालेका तलका अलि जनजातिसँग सम्बन्ध राख्ने कार्यकर्ताहरूको मन असन्तुष्टि छ, त्यो भोट डाइभर्ट हुने स्वतै देखिन्छ भने केही पुराना नेताहरूको असन्तुष्टिका कारणले भोट डाइभर्ट हुँदाखेरि सुवाङ नेवाङलाई पनि ठ्याक्कै जित्न चाहिँ गाह्रो होला भन्ने बुझाइ मेरो हो।
एकदमै। अब अहिले नि जस्तो अब अहिले संसदको चौथो ठुलो दल सरकारमा पनि छ, रवि लामिछानेजीको पार्टी घन्टी, इलाममा घन्टी बजाउने भनेर चाहिँ त्यहाँका केन्द्रीय नेताहरूको तारन्तार चाहिँ यहाँ भ्रमण भइराखेको छ, उहाँहरू खटिराख्नु भएको छ फिल्डमा होइन, जताततै घन्टी बजाउने भन्ने हिसाबले र
हो हो हो, आइराख्नु भएको छ। है, हामी यसो गरौँ, चारवटा चर्चित उम्मेदवारका स्ट्रेन्थ र विकनेस पाटोको नै बिस्तारै एक एक गरी केलाउँ है त। मैले देखेको कुरा के के छ।
ल ठिकै छ, चारजना उम्मेदवारहरू छन्। सुवाङको विषयमा तपाईँले भनिसक्नुभयो, घन्टी बजाउने भनेर जो लागिराख्नु भएको छ नि मिलनजी होइन, हाम्रै पनि तपाईँ हामीले पनि एउटा साथी नै हो, उहाँ अहिले पत्रकारिता छोडेर यहाँ आइराख्नु भएको छ।
हो हो हो
उहाँले चाहिँ इलाममा खास गरिकन कोशी प्रदेशमा त घन्टी बजेको छैन, बज्ला त के भन्नुहुन्छ तपाईँ?
हो। होइन, यस्तो छ, अब ठ्याक्कै घन्टी अब यहाँ तपाईँले हेर्नुभयो भने लोकल्ली रूपमा कसरी उहाँसँग मान्छेहरू उहाँले मान्छेलाई कन्भिन्स गरिराख्नु भएको छ भन्ने कुरामा पनि भर पर्ने देखिन्छ।
हजुर
इलाम बजारभित्रका मतदाताहरूको अध्ययन गर्दाखेरि केही मत उहाँलाई दिने देखिन्छ होइन, उहाँहरूलाई भोट हामी दिन्छौँ भन्ने एउटा किसिमको भनाइ छ।
हजुर
तर फेरि पहिचानको मुद्दामा क्लियर नभएको हुनाले यो सबैभन्दा ठुलो चाहिँ यो पनि एउटा इस्यु बनेको छ क्या यहाँ होइन। अनि अर्को एजेन्डामा ठ्याक्कै एजेन्डा लेट नयाँ के त भन्ने पनि तल त मान्छेले बहस चलाउँछ नि त।
हजुर।
हामीले हेर्दाखेरि भित्री रूपमा मान्छेले बहस चलाउने कुरा, जनताले अलि राजनीतिक सचेतना बोकेका मान्छेहरूले चलाएको बहस हेर्दाखेरि के दिने त अथवा how to solve भन्ने कुरा राम्रोसँग दिन सक्नु भएको छैन भन्ने कुरा चाहिँ
भनेपछि मिलनजीसँग समाधान छैन, समस्याहरू देखाइराख्नु भएको छ।
त्यो चाहिँ जनताले भनेको कुरा है, फेरि हामीले भने होइन होइन। जस्तो गर्छौँ त भन्यो तर कसरी गर्छौँ भन्ने कुरा स्पष्ट प्लान ल्याउनु भएन भन्ने कुरा चाहिँ जनताको छ। तसर्थ फेरि उहाँलाई इन्डिपेन्डेन्ट मतहरू आउँछ नै, इन्डिपेन्डेन्ट मतहरू आउँछ, युवाहरूको मतहरू पनि आउने देखिन्छ हाम्रो मिलनजीलाई चाहिँ। यता कङ्ग्रेसका असन्तुष्टि मतहरू पनि जाने चाहिँ देखिन्छ है। यहाँ पनि फेरि उम्मेदवार चयन प्रक्रियामा यहाँ कङ्ग्रेसका आफ्ना पक्ष छन्, विपक्ष छन् आदि इत्यादि कुराहरू, तर जित्नकै लागि इनफ हो भन्ने, जस्तो सुवाङजीको पनि जित्नका लागि इनफ हो भन्ने जित्ने दाबी त गरिएको छ। चर्चामा चारजना उम्मेदवारहरू हुनुहुन्छ, त्यो सुवाङ नेवाङ, डम्बर खड्का, मिलन लिम्बू र डेकेन्द्र थेगिम नै हुनुहुन्छ होइन, अलिक बढी भोट ल्याउने भन्ने कुरा। अब जित्नकै निम्ति इनफ कुरा के त, युनिकनेस के त भन्ने पनि छ क्या फेरि होइन। हामीले कतिपय कुरा गर्दाखेरि उमेरले मात्रै युवा हुँदैमा हुन्छ भन्ने पनि मान्छेले प्रश्न गरे नि त। उमेरले हो पनि फेरि युवा भने कि युवा सोच हो कि युवा विचार हो कि युवा एज हो कि त भन्ने पनि हो नि त। तसर्थ यो उहाँहरूलाई उहाँहरूको क्रिटिसिजममा भन्दा पनि उहाँहरूले जनताको बिचमा गएर सच्याउनु पर्ने कुराहरू नि चाहिँ, जस्तो सुवाङजीका पनि आफ्ना एजेन्डाहरू के त भोलि केन्द्रमा जितेर गइसकेपछि होइन एमालेकै गुणगान र हो मान्छेले के भने बुवाको सपना थियो चाहिँ के त, यो त भन्नु पर्यो नि भन्ने थियो क्या।
होइन, बुवाको सपना पुरा गर्ने भन्ने छ नि त उहाँको त।
बुवाको सपना त पुरा गर्ने, तर बुवाको सपना के थियो भन्नु भएन। 26 वर्षदेखि ननस्टप, 56 सालदेखि ननस्टप जित्दै आउनुभएको कति के हो, के सपना थियो, कस्तो सपना थियो भनिदिनु पर्यो भन्ने थियो। एजेन्डामा चाहिँ उहाँहरू कमजोर देखिन्छ। अब मिलनजीको पनि ठ्याक्कै के हो भने एउटा आकर्षण छ, केन्द्रीय आकर्षण छ, तर लोकल्ली रूपमा पनि त जनताको जनभावना जित्ने गरी त बोल्नु पर्यो नि त होइन, आफ्ना एजेन्डाहरू प्रेजेन्ट गर्न सक्नु पर्यो। तसर्थ कङ्ग्रेसका असन्तुष्टि भोटहरू पनि र केही स्वतन्त्र भोटहरू उहाँलाई जान्छ। अब बाँकी जस्तो पहिचानवादीहरूले त्यो भोट पनि उहाँहरूले हामीले स्वतन्त्र उम्मेदवार हो भनेको छ नि त। अब दुईवटा यो बिच मिलनजी र डेकेन्द्रजीको लडाइँले गर्दाखेरि फेरि फाइदा चाहिँ पुरानालाई हुने हो कि भन्ने पनि एक किसिमको बुझाइ चाहिँ छ क्या। अब यसलाई चिर्दै जानु पर्यो।
जस्तो एकदमै इलाममा यो इलाम दुईले यो उपचुनावले जुन किसिमको महत्त्व राख्नेवाला छ, किनभनेदेखि चाहिँ 84को चुनावलाई पनि एउटा मार्ग निर्देश यसले गर्छ सायद, त्यो हिसाबले दलहरूले यसलाई प्रतिष्ठाको विषय बनाएका छन्। तपाईँलाई के लाग्छ, इलाम दुईले कुनै सरप्राइज देला गत निर्वाचनको जस्तो?
मेरो त चाहना के हो भने नयाँ आओस् भन्ने हो। हेर्नुहोस्, यदि एउटा कुरा के हो भने ठ्याक्कै यो पहिचान के अरे स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिम र मिलनजी हुनुहुन्छ नि, जो यो दुईवटा स्वतन्त्रको चाहिँ कम्बिनेसन भएर एउटा मात्रै आएको भयो भने यो 100% चाहिँ
हजुर, एउटा त स्वतन्त्र होइन नि त, पार्टीको नाम पो स्वतन्त्र त।
मैले भने नयाँ त हो नि त होइन, पार्टीको नाम स्वतन्त्र भयो भने नयाँ गर्छु भनेर आएको उहाँ पनि हो, फेरि उतापट्टि पनि हामी नयाँ गर्छौँ भनेर आएको हो नि त पार्टी भए पनि अथवा इन्डिपेन्डेन्ट भए पनि नयाँ आउनेहरू मिल्न सकेन भने त त्यो त सम्भवै हुँदैन नि।
ए नयाँ नयाँ।
कङ्ग्रेस, एमाले, माओवादीले त पछिल्लो 70 वर्षदेखि यो देशमा जडा गारेर बसेको हो नि त होइन। ती पुरानाहरूसँग लड्नका निम्ति नयाँहरू फाटेर आयो भने, नयाँहरू जुधेर आयो भने अथवा नयाँहरू चाहिँ आफैमा लडेर आयो भने कति हुन्छ नयाँको भोट भन्नु त? प्रत्येक वडा, नगरपालिका, टोलदेखि घर घरसम्म उनीहरूले राजनीतिक सदस्यता बाँडेको हुन्छ, उनका कार्यकर्ता हुन्छन् पुराना राजनीतिक दलका होइन। तर अब नयाँहरूलाई पनि त मतहरू त बाँडिन्छ नि त, उनीहरूको आफ्नो एक किसिमको स्थायित्व मत हुन्छ पुराना पार्टीहरूको। तर नयाँ नयाँ पार्टी कि निर्दलीय भन्ने कुरा फेरि फरक हो होइन। तर पनि राष्ट्रिय राजनीति गर्नका निम्ति त अहिले एक किसिमको उम्मेदवारी भए पनि भोलि काहीँ न काहीँ कम्बिनेसन गर्नुपर्ने, काहीँ न काहीँ पार्टी बनाउनु पर्ने त हुन्छ नै होइन। त्यस्तो छ हेर्नुहोस्। तसर्थ यदि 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 पार्टी अथवा इन्डिपेन्डेन्ट दुईमध्ये एउटा क्लियर भइदिएको भयो भने यहाँ 100% नै हुन्थ्यो क्या होइन, ठोकुवाका साथ। अब अहिले पनि अब आज हामी 7 गते यो अन्तर्वार्ता अथवा यो संवाद गरिरहेका छौँ होइन, सन्निकट छौँ।
चुनावको धेरै सन्निकट छौँ नि हामी।
अब 8 दिन छ, अब 2-4 दिन 5-7 दिन प्रचार गर्ने टाइम होला, 12 गतेसम्म प्रचार गर्ने टाइम छ भने यो भित्र चाहिँ फेरि उनीहरूले कसरी प्रेजेन्ट उहाँहरूले आफूलाई कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने कुरामा पनि भर पर्नेवाला देखिन्छ होइन।
12 गतेसम्म, त्यहाँदेखि मौन अवधि सुरु।
अब यता अर्को पात्र हुनुहुन्छ डम्बर खड्का, हेर्नुहोस्, कङ्ग्रेसको अघिल्लोचोटि 114 मतले मात्रै हारे भन्ने छ। उहाँको बारेमा पनि हामीले यसो हेऱ्यौँ। अब उहाँको बारेमा पनि हेर्दाखेरि अब यतापट्टि एक किसिमको अन्डरस्ट्यान्डिङ के छ भने यो अरू सबै यो लिम्बू कम्युनिटीबाट जस्तो देखिने होइन, सुवाङजी, मिलनजी, डकेन्द्रजी, अनि अलि बढी यता पहिचानको मुद्दा चर्को रूपमा उठाइयो भने फेरि अर्को चाहिँ क्लस्टरका मान्छेहरू, क्षेत्री बाहुन क्लस्टरका मान्छेहरूले डम्बरजीलाई भोट दिने हो कि भन्ने डर पनि छ क्या मान्छेको, यसो गाईगुई हुन्छ नि त। तर फेरि डम्बरजीका आफ्ना त्यस्ता स्ट्रेन्थ पोइन्टहरू केही पनि होइनन् होइन, उहाँ त्यही पार्टी कङ्ग्रेस पुरानो राजनीतिक विरासत आदि इत्यादिको कारणले हो नि त।
समाजसेवी पनि भनिएको छ नि।
अब त्यो कोरोना लकडाउनको बेला सहयोग गरिराख्ने मान्छे हुन् भनेर मान्छेहरूले भन्नुहुन्छ, तर आखिर उहाँ जितेर गए पनि माथि केन्द्रमा हुने त केही पनि होइन भन्ने बुझाइ फेरि जनताको छ क्या। स्ट्रेन्थ र विकनेस यहाँ सबैका छन् क्या होइन। अब हाम्रो पर्सनल्ली भन्दाखेरि अब कसरी उहाँहरूले भोटलाई चाहिँ स्विङ्स गर्नुहुन्छ भन्नेमा डिपेन्ड हुन्छ। विशेषतया अलि यो चुलाचुली, माङ्सेबुङ लगायतका क्षेत्रहरू, फाकपोक्थुङ लगायतका क्षेत्रहरूमा पहिचानवादीहरूलाई बढी भोट आउन सक्ने सम्भावना देखिन्छ होइन। सदरमुकाम आदि इत्यादिका क्षेत्रहरूमा चाहिँ अरू काङ्ग्रेस, एमाले, रासोपाहरूलाई चाहिँ बढी भोट आउन सक्ने देखिन्छ। अब यो बिचमा चाहिँ उहाँहरूले मतदाताहरूलाई रिझाउन सक्नु पर्यो क्या होइन। जस्तो पहिचानवादी र विशेषतया स्वतन्त्र उम्मेदवार डकेन्द्र र मिलनजीले चाहिँ अझै पनि स्पष्ट रूपमा चाहिँ एजेन्डाहरू जुन छ नि त्यसलाई प्रेजेन्ट गर्दाखेरि क्लियर यो यो योमा यो योमा यो ठ्याक्कै यी कुराहरू सदनमा कन्टिन्युस तरिकाले उठाउनेछौँ अथवा हामी बोल्नेछौँ भन्ने कुरा चाहिँ क्लियर जनताको बिचमा चाहिँ पुगाउन सक्यो भने अझ उहाँहरूको मत चाहिँ बढ्न सक्छ।
एउटा जस्तो अब डकेन्द्र सिंह थेगिमको पक्षमा कुरा गर्दा, उहाँको बारेमा कुरा गर्दा चाहिँ उहाँले अब यो पहिचानको कुरा उठाइराख्नु भएको छ। तपाईँले अहिले भन्नु पनि भयो पहिचानको कुरा अलिक सशक्त उठाएर अर्थात् त्यसलाई चाहिँ अलिकति कन्ट्रोभर्सियल हिसाबले अगाडि ल्याउँदाखेरि चाहिँ गैर जनजाति समुदायका मान्छेको मत चाहिँ डम्बर खड्काज्यूलाई आउने हो कि भन्ने एउटा आकलन र त्यसका लागि पनि केही गृह कार्यहरू पनि अभियसली राजनीतिमा त हुने भए। तर अब कतिपयले चाहिँ बुझेको पनि देख्यो क्या, पहिचान भनेको चाहिँ तपाईँको सबको हुन्छ पहिचान भन्ने हिसाबले पनि मान्छेले बुझिराख्नु भएको पनि धेरै ठाउँ गाउँतिर पनि देखियो त्यो। तर मेन उम्मेदवार अर्थात् उहाँको टिमले चाहिँ त्यो कुरा चिर्नु चाहिँ उहाँहरूको लागि चुनौती होला है, के लाग्छ तपाईँलाई?
हो, ठ्याक्कै उहाँकै कतिपय अवस्थामा उहाँको चुनाव प्रचारमा खटिएका मान्छेहरूलाई पनि हामीले सोध्यौँ क्या। अब अलिकता त्यो कुरा त आइडेन्टिटी पहिचान पक्षधरको उम्मेदवार भनेर उहाँहरू आफैले भनि नै सक्नु भएको छ होइन। के हो त पहिचान, ठ्याक्कै के खोजेको हो त पहिचानमा? पुरै पहिचान खोजेको हो कि अधिकार सहितको पहिचान खोजेको हो कि नामाङ्करण सम्बन्धीको पहिचान खोजेको हो कि डेभलपमेन्ट सहितको पहिचान खोजेको हो कि उहाँहरूले खोजेको पहिचानमा यहाँ त सोसाइटी त हार्मोनिकल सोसाइटी छ, सहअस्तित्वको सोसाइटी छ, मिलेर रहेको समुदाय सबै छन् भनौँ न होइन।
हो।
एकै चाहिँ यहाँ 90% र 10%को कुरा पनि छैन भन्ने कुरा चाहिँ उहाँहरूले खोजेको पहिचानभित्र अरू मान्छेको के छ त भन्ने पनि हो। अब हामीले त्यो पहिचान खोज्ने भन्दा पर रहेका समुदायसँग पनि कुरा गऱ्यौँ नि त, उहाँहरूले पनि भन्नुहुन्छ हाम्रो पनि पहिचान छ भन्नुहुन्छ, कसैले जनै देखाउनुहुन्छ, कसैले नाक देखाउनुहुन्छ।
त्यही त, सबैको पहिचान भन्नुभएको छ।
हामीले भन्न खोजेको कुरा के हो भने त्यो कम्युनिटीलाई उहाँहरूले चाहिँ कसरी चाहिँ बुझ्ने त क्या, कसरी बुझाउने त, हामीले खोजेको पहिचानभित्र तपाईँहरूको स्थान यो हो, अथवा नामाङ्करण सहित नाम झल्किने मात्रै पहिचान खोजेको हो कि त परदेशको होइन, अथवा अधिकार सहितको पहिचान हुन्छ, फेरि स्वायत्तता सहितको पहिचान हुन्छ, फुल हाम्रो हुनुपर्छ भन्ने हुन्छ। हो त्यो क्लियर के हो भनेर झल्काउन नसकेको कन्डिसनमा चाहिँ अनि अब पुराना राजनीतिक दलहरू त राजनीतिमा खेल्न हेर्नुहोस् माहिर छन्, राजनीतिमा खेल्न माहिर हुनुहुन्छ नि त उहाँहरू त।
हजुर।
हो त्यस्तो कन्डिसनमा चाहिँ यो अर्को कम्युनिटीको भोट चाहिँ स्विङ्स गर्न सक्ने, त्यो भोट चाहिँ लिन सक्ने चाहिँ कन्डिसन देखिन्छ। तर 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 यतापट्टि पनि फेरि के छ भने पहिचान पक्षधरका युवाहरू पनि हामीले जस्तो सोसियल मिडियामा पोस्ट गर्दाखेरि, भिडियोहरू अपलोड गर्दाखेरि बोल्नुहुन्छ नि त उहाँहरूको चुनाव चिन्हको बारेमा बोल्नुहुन्छ। विदेश रहेका युवाहरूले पनि गाउँ गाउँमा चाहिँ ल यसपालि पहिचान पक्षधरलाई भोट चाहिँ भन्नुहुँदो रहेछ क्या। यो पनि एक किसिमको कन्फ्लिक्ट, एक किसिमको विरोधाभास, एक किसिमको त्यो किसिमको चाहिँ देखिरहेको चाहिँ छ। यसमा चाहिँ क्लियर हुन चाहिँ सक्नु भएको छैन जस्तो लाग्छ। अब फेरि हाम्रो भिडियो हेरेपछि उहाँहरू फेरि अझै क्लियर हुँदै जानु होला, अथवा त्यो वर्गका मान्छेहरूलाई बोल्न लाउने होला, अथवा त्यो वर्गका मान्छेहरूलाई अगाडि ल्याएर हामीले खोजेको यो भन्नु होला उहाँहरूले, होइन? त्यो त उहाँहरूको कुरा
एकदम। अन्तिममा छु हेमराजजी, तपाईँ अब अहिले इलाममा हुनुहुन्छ होइन, पूर्वी नेपाल अहिले तपाईँ डोली पनि राख्नु भएको छ। मैले यहाँलाई सोध्न खोजेको अन्तिम प्रश्न चाहिँ के हो भनेदेखि अब इलामको सेरोफेरोमा हामी कुराकानी गरिराखेका छौँ।
हो।
अहिले देशैभर जस्तो पछिल्लो चुनाव यताको एउटा परिस्थिति चाहिँ पुराना दल भनिएका कङ्ग्रेस एमाले जस्ता पार्टीप्रतिको परम्परागत आकर्षण, त्यो होल्ड, त्यो चाहिँ खिचाव जुन छ त्यो निरन्तर चाहिँ स्खलित कमजोर हुँदै आएको अवस्थामा इलाममा पनि त्यो देखियो।
होइन, एब्सोल्युटली। जस्तो हेर्नुहोस् न, कङ्ग्रेस र एमाले जस्तो राजनीतिक जडा गाडेको, एउटा राजनीतिक खम्बा गाडेर बसेको ठाउँमा अब डकेन्द्र र मिलनजीहरूको जबरजस्त इन्ट्रीले क्या, होइन, शानदार इन्ट्रीले चाहिँ हल्लिएको त देखियो नि। दुइटै कङ्ग्रेस र एमाले जुन छन् अब उम्मेदवार उहाँ नै हो, पुरानो होइन, त्यो पार्टी नै हो, उहाँहरू दुइटै चाहिँ यो दुइटासँग डराइरहेको स्पष्ट देख्न सकिन्छ होइन। अब उनीहरूले अब यहाँ मिलनजी र डकेन्द्रजीले कसरी आकलन गरिराख्नु भएको छ, हाम्रो अब मेरो हिजो डकेन्द्रजीसँग संवाद भयो, हामी सुन मिलनजीसँग पनि कुरा गर्ने तयारीमा छौँ। तर उनीहरूको बुझाइ के छ भने अघिल्लोचोटि उनीहरू 30-30 हजार मत ल्याएर चाहिँ चुनावमा हुनुहुन्थ्यो होइन, 114 मतको आकलन भने 12-15 हजार मत हाम्रो काटिन्छ कि, 12-13 हजार, 12-13 हजार अहिले कम हुन्छ कि भन्नेमा चाहिँ स्वतः पुगिसक्नु भएको छ क्या।
जितेको।
कति कन्डिसनमा चाहिँ हुन्छ नि त हाम्रो, ल 12,000 मत काट्यो भने 18,000 आदि त आउँछ नि हाम्रो भन्ने कन्सेप्चुअलाइजेसनमा उहाँहरू हुनुहुन्छ। अब तपाईँ बुझ्नुहोस्, उनीहरू आफै नै एमालेको मान्छेहरू अथवा कङ्ग्रेसका मान्छेहरू यहाँ जुन राजनीति गरिराख्नु भएको छ उहाँहरू नै हाम्रो लेला है 12,000 जति यता लेला, 12,000 काङ्ग्रेसको काट्ला भन्ने कन्डिसनमा आएपछि 2-4 हजार मतको एक्सर्साइज गऱ्यो भने त यिनीहरू उहाँहरू जित्ने ठाउँमा पुग्नु हुने रहेछ नि त, बुझ्नु भएन?
एकदम।
डकेन्द्रजी र मिलनजी क्या होइन। अब भनेपछि त्यो त डर हो नि त, यो डर हो नि। तर यही लेसन चाहिँ देशैभरि सिक्न आवश्यक छ क्या। अब ल्याकिङ कहाँनिर भयो, नयाँहरू बिचको ल्याकिङ के हो, ग्यापिङ के हो, त्यो कुरालाई चाहिँ चिरेर अगाडि बढ्नुपर्ने हुन्छ कङ्ग्रेस एमालेलाई चुनौती दिनका निम्ति अथवा अरू चाहिँ अगाडि आउनका निम्ति। अब कङ्ग्रेस र एमालेको जहाँसम्म डराए अथवा कमजोरी भएको हो कि भन्ने तपाईँको कुरा छ, त्यो स्वाभाविकै रूपमा त्यो केन्द्रीय राजनीतिमा अहिले पनि देखेको छ। सत्ता समीकरणमा जुन तरिकाले बारम्बार फेरबदल भइरहेको छ, कोशीको अस्थिर राजनीति हेरौँ, हिजो मात्रै सुदूरपश्चिमको प्रदेश समीकरण हेरौँ, वर्षमा 2-4 चोटि सरकार परिवर्तन हुन्छ होइन। तपाईँ यो कोलेसनको नाममा, समीकरणको नाममा, सहकार्यको नाममा, गठबन्धनका नाममा जे हुन्छ यसबाट त जनता वाक्क भएका छन् नि त। कतिवटा मन्त्री बनाउने, कतिवटा मुख्यमन्त्री बनाउने, कतिलाई चाहिँ सेवा सुविधा दिने त राज्यले अथवा जनताले। तसर्थ त्यो कमजोर पाटो बिच उहाँहरू चुनाव लडिराख्नु भएको छ। त्यो कमजोर पाटोमा हाम्रा युवा साथीहरू, सुवाङजी युवा हुनुहुन्छ, डम्बरजी पनि मलाई लाग्छ अलि युवा, त्यति बुढो नेता हुनुहुन्न, युवै हुनुहुन्छ होला, युवा नै हो भनेपछि होइन।
काङ्ग्रेसको केसमा उहाँ धेरै युवा नै हो।
अब त्यहाँ अर्को शेरबहादुरजीलाई युवा भन्ने चलन छ त्यहाँ त।
एकदमै।
तसर्थ अब यस्तो कन्डिसनमा चाहिँ अब उहाँहरू त्यो पार्टीभित्र युवा भएर आएर केही पनि हुँदैन। अब उहाँहरूका खास नयाँ एजेन्डाहरू केही पनि होइनन्, हो त भन्नु न, खासै नयाँ एजेन्डा केही पनि होइन नि त, खासै नयाँ भिजन पनि होइन, उहाँहरूको खासै विचार पनि होइन। आफ्ना पुराना मतदाताहरूलाई चाहिँ तपाईँको चाहिँ नि अल्झनमा राख्ने, रुझानमा राख्ने र भोट लिने कुरा मात्रै हो, तर नयाँहरूलाई एजेन्डा, कार्यदिशा, समस्या समाधानका आधारहरू प्रेजेन्ट गरेर मतदाताहरूलाई रुझान गर्ने चुनौती चाहिँ फेरि नयाँहरूलाई हो। तसर्थ नयाँहरूले पनि सशक्त आफ्नो चाहिँ के अरे उपस्थिति यहाँ देखाउनु भएको छ। अझै हामी एक दुई दिन, दुई तिन दिन इलाममा रहन्छौँ। यो 2-3 दिन स्थलगत अध्ययन गरेपछि, मतदाताहरूसँगको संवादपछि र उम्मेदवारहरूसँगको संवादपछि उम्मेदवारहरूका आफ्ना स्ट्रेन्थ पोइन्टहरू पनि छन्, विकनेस। अहिले चारैजना उम्मेदवारहरूका हेर्नुहोस् स्ट्रेन्थ पोइन्ट पनि छन् अरू राजनीतिक दलका नेताभन्दा के, तर विकनेस पोइन्टहरू पनि छन् क्या फेरि चारै उम्मेदवारका। यो जित्ने आकलन गरिएका अथवा प्रतिस्पर्धामा आउने आकलन गरिएका चारजना डम्बरजी खड्का, सुवाङ नेवाङ, मिलन लिम्बू र डकेन्द्र थेगिमका विभिन्न स्ट्रेन्थ पोइन्टहरू पनि छन् तर विभिन्न विकनेस पोइन्टहरू पनि छन्। उहाँहरूले आफ्नो स्ट्रेन्थ पोइन्टहरूलाई कसरी मार्केटमा सेल गर्नुहुन्छ र आफ्नो विकनेस पोइन्टलाई चाहिँ कसरी चिरेर जनताको बिचमा लैजानुहुन्छ, त्यसले पनि डिपेन्ड हुन्छ। अब उम्मेदवारसँग भेट हुँदाखेरि हामीले नर्मल्ली उहाँहरूका अब उहाँहरूको बलियो पाटोलाई त उहाँहरूले बाहिर जसरी पनि प्रेजेन्ट गरेकै हुन्छ, तर उहाँहरूको विकनेस पोइन्ट जो छ त्यसलाई चाहिँ कसरी डिफेन्स गर्नुहुन्छ भन्ने कुराले पनि धेरै कुरा चाहिँ डिपेन्ड हुन्छ।
हुन्छ सर, समय दिनुभयो, तपाईँको विचार सुन्ने अवसर पाइयो, यहाँलाई धेरै धन्यवाद।
Thank you so much, धन्यवाद, नमस्ते।